Hello guys, welcome to back my new channel, another vlog. सम्पूर्ण नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि नमस्कार। आज हिजो चाहिँ बुवाले बाइक किन्ने पैसाले म दुध खान्छु भन्नुभयो। ठिकै छ भनेर बाइक किन्ने पैसाले भैँसी किने र लिएँ। अनि 2-4 महिना दुध खानुभयो। त्यस पछाडि फेरि मेरो अब दसैँ आउँदै गर्दाखेरि रहर लाग्यो एउटा घोडा चढ्ने। अनि बासँग सल्लाह गरेँ, होइन बा आमा तपाईँहरूको यो इच्छा पनि मैले पुरा गरेँ, दुध पनि खानुभयो 2-4 महिना, अब चाहिँ मेरो इच्छा के गर्नुहुन्छ त ल के भने अब भाइ जापान बहिनी अस्ट्रेलिया भएका भाइ बहिनीहरूलाई पैसा मागिदिनुहोस्, होइन भने अब यो भैँसी बेचेर फेरि म बाइक चढ्छु भनेर कुरा राखेको। अनि उहाँहरूले बा आमाले पनि सहजै स्वीकार्नु भयो, ठिकै छ छोरो, अब 50-50 हुने भयो, हामीले दुध खाने रहर पनि पुरा गऱ्यौँ, अब बाइक चढ्ने ढोको छ भने पछाडि अब सङ्गसाथीहरू दसैँमा आउँछन्, सबैको बाइक छ, गाउँमा बाइक लिएर आउँछन्, त मात्रै कति लेखेर लेखेर खुट्टाले हिँड्छस्, ठिकै छ भनेर फेरि आज यो भैँसी मलाई नै जिम्मा दिनुभयो। त्यस पछाडि आज भैँसीलाई फेरि मैले अन्तै बिक्री गर्दैछु। ठ्याक्क लाएर हेर्नुहोस्, पहिला अब यो भैँसी बेचेर बाइक किन्नु पर्यो, पछि बाइक बेचेर के किनिन्छ त्यो चाहिँ थाहा छैन। अब गाइस नेक्स्ट भ्लगमा म बाइक चढेको फोटो हाल्छु है, बाइक किनेको। अहिलेलाई चाहिँ यति नै। हस् नमस्ते, लाइक सेयर गर्नुहोस् है, यस्तै नयाँ नयाँ भ्लग अर्ग्यानिक भिडियोहरू लिएर म उपस्थित हुने गर्छु सधैँ। श्याम विश्वकर्मा फेसबुक पेजलाई पनि लाइक फलो गर्नुहोला भन्न चाहन्छु। हाम्रो गाडीसहित आज चाहिँ भैँसी चाहिँ मैले हस्तान्तरण गरेँ।